भ्लगिङ गर्छु मात्र भनेर हुन्छ त होइन, निडेड त यति धेरै चिजहरू हुन्छ कि होइन।
बवाल देखिरहेको छ यो सिनेरी। अनि यसो यहाँ चाहिँ अलिकति भिडियो नबनाइ बस्न सकिनँ है।
गोल्ड स्टारको फाइदा पनि छ अनि बेफाइदा चाहिँ टाइटली तपाईँले लेस बाँध्नु भएन भने चाहिँ फुस्के फुस्के गर्छ। जङ्गलतिर आउनु अगाडि चाहिँ पहिला नै मजाले टाइट गर्नु होला, किनभने अपरझट भाग्नु परिहाल्यो भने चाहिँ काम लाग्छ नि त।
दाइलाई धेरै धेरै माया छ।
ए thank you. So केटाहरू खतरा है। हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरूले सुन्छ होला, मलाई पनि आरामै छ है। आज भनेको सन्डे हो, डेट त भन्दिनँ है, 1:28 गएको छ। एकछिन बोर भएर चाहिँ निस्किन लागेको छु। फर्स्ट अफ अल चाहिँ बाइकमा पेट्रोल हाल्छु, अनि त्यसपछि है अब कता जानु मन लाग्छ त्यहाँबाट डिसाइड गर्छु है। प्रायः भक्तपुर नै घुमिरहेको हुन्छु म। सो आज पनि अब भक्तपुर साइडमा एउटा ठाउँ चाहिँ मैले दिमागमा राखेको छु है। एउटा मलाई चाहिँ गएको बेलामा चाहिँ एउटा ट्रेल देखेको थिएँ, त्यहाँ चाहिँ राइडिङको लागि मात्र जानु लागेको। सो let's go है, पहिला पेट्रोल हालौँ अनि त्यसपछि कहाँ पुग्छ हेरौँ। सो धेरै टाढाको त राइड हुँदैन है, सो नर्मल राइड हो। सो म व्हाइटमा कस्तो देखिरहेको छु गाइज है। खासै चाहिँ मैले किन्ने भए चाहिँ म चाहिँ यस्तो व्हाइटहरू चाहिँ किन्दिनँ, अब दाइले मायाले ल्याएको भएर चाहिँ होइन, फेरि लाएन भने त होइन दाइको माया होइन। सो जुत्ता पनि ल्याइदिइरहेको थिएँ, जुत्ता पनि लागेको छैन। म चाहिँ गोल्ड स्टार लाएर हिँड्छु, कम्फर्टेबल लाग्छ है जहाँ जाँदा पनि। अब एउटा राइडर भइसकेपछि होइन यताउता हिँड्नु पऱ्यो राइड गर्नलाई पनि, अनि फुल टाइपको होइन। सो लाउने गर्छु, बानी छ, यही कम्फर्टेबल लाग्छ यही लाउँछु है। अरू जुत्ताहरू प्रायः त्यति लाउँदिनँ, जुन कम्फर्टेबल भयो त्यही मात्र लाएर हिँड्छु म चाहिँ। सो let's go guys. सेतो पुरा टल्के जस्तो फिल हुन्छ कि मलाई नलाएको भएर। सो हल्का पेट्रोल हालौँ थोरै मात्रै, यतै उतै घुम्ने हो, पुग्न त पुग्थ्यो तैपनि हालिराखौँ भनेर है, इमर्जेन्सीमा अनि कतै जानु पऱ्यो भने होइन। उताबाट फर्किन मिल्दैन, फेरि ढुलो छ, यताबाट पनि फेरि नगरकोटको रोड जाम हुनसक्छ। च्यामासिङ पनि एकचोटि जानु छ साथीकोमा, बाइकको डक्टर भाइकोमा। एकचोटि यसको हावा हालेको बढी भयो कि के हो है, अस्ति यो प्यानल फुटे जस्तै हावा हालेर आएको थिएँ, अनि यो थर्किन्छ कि पुरै टर्र गरेर अफ रोडतिर, मैले अस्ति नोटिस गरेको एकचोटि चलाउँदाखेरि। सो क्यामेराको एङ्गल पनि हल्का नमिले जस्तो हुन्छ, घरबाट आउँदा चाहिँ सिधै राखेको हुन्छ मैले होइन, अनि निस्किँदाखेरि चाहिँ कस्तो एङ्गल नमिले जस्तो भिडियोमा चाहिँ त्यस्तो देख्छ, जति मिलाउनु खोजे पनि है मिल्दैन। अनि फेरि माइकले पनि प्रब्लम दिनु थाल्यो जस्तो छ। अस्तिको भिडियो एउटा बनाएको थिएँ, चिचिर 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 आवाज चाहिँ आइरहेको छ है। अब अर्को हेलमेट र त्यो माइक, नयाँ माइकमा चाहिँ राख्ने भनेर सोचिरहेको छु, त त्यसको लागि चाहिँ कपालै काट्छु भनेर बसिरहेको हो मैले है। अनि कपाल चाहिँ म मेरो जन्मदिन आउन लाग्यो होइन, फागुनतिर छ, अनि त्यो टाइममा काटौँ कि भन्ने एउटा सोच राखेको थिएँ है। अनि फेरि एउटा समस्या चाहिँ के छ भने कपाल मैले काटेपछि म छिनछिनै होइन खर्च चाहिँ धेरै हुन्छ कि मेरो, लाइक कपाल ठाडो ठाडो भइदिने सानो भएपछि होइन। अनि कपाल चाहिँ प्रत्येक 2-3 हप्तामै मिलाउनु पर्ने हुन्छ, अनि त्यही काटेको काटेको गरेर राख्न च्याउ लाग्छ मलाई खर्च गर्न भन्दा पनि। अब गइराख्नु पऱ्यो, सेलुन गइराख्नु पऱ्यो, टाइम वेस्ट हो नि त। फेरि आफूलाई त कपाल लामो भएकै मनपर्ने हो होइन, अनि म दोधारमा छु कि। सो आज चाहिँ तपाईँहरूलाई अब सस्पेन्स के राखौँ है, यहाँ पेट्रोल हालेर गएर च्यामासिङबाट चाहिँ खाबाको रोड हुँदै है, नालागढीको मैले भिडियो बनाएको छु होइन, त्यहाँ जाने होइन कि, त्यहीबाट चाहिँ अलिकति तलपट्टि मैले एउटा रोड देखेको थिएँ, त्यहाँ चाहिँ राइड गर्न जान मन लाग्यो कि नर्मली। अनि सो त्यहीँसम्म हल्का चिल राइड पनि गरौँ, भिडियो पनि एउटा बनाऊँ भनेर चाहिँ जानु लागेको हो। पेट्रोल छ कि छैन नि, पैसा दिन्छु भनेर हेरेको होइन, चेन खोल्न लागेको होइन। ओइ र के छ, खाना खाइसक्यो कि खाजा खानु बाँकी?
खाजा बाँकी छ।
सो यस्तो पैसा दिन खोजेको पकेट अन रहेछ कि। पकेट अन भनेको मतलब चेन, सुरुवालको चाहिँ मेन प्रब्लम भनेको चाहिँ चेनहरू प्रायः बिग्रिरहेको हुन्छ, अनि नोटिस हुँदैन, अब मोबाइल सोबाइल राखिरहेको हुन्छ, खस्ला भन्ने नै टेन्सन हुन्छ कि। यो तलको बाटो छिरेर अलि माथिसम्म छिरेर होइन उताबाट जाउँ होला है। दिदीहरू फेरि बाटै होइन हेर्नु त हुन्छ होला, तर हतपत बाटो नै काट्ने सबैलाई चाहिँ ध्यान हुन्छ है। सो बाटो काट्दाखेरि चाहिँ जहिले पनि लेफ्ट राइट हेर्नु चाहिँ पर्छ है, ध्यान दिनुपर्छ, किनभने उनीहरूले ब्रेक लाउँछ भनेर बसेर हुँदैन है, दुर्घटना हो अनि जहिले पनि हुनसक्छ जस्तो लाग्छ मलाई है। म चाहिँ यताबाट जानुपर्ने हुन्छ। ओ कहाँ रोकिदिएर भने म चाहिँ यहाँबाट जान्छु भनेर सोचेँ है।
आहा, मैले एक्स्ट्रा ब्याट्री हालेँ कि हालेन यार, ब्याट्रीले धेरै समस्या दिन्छ भने। भ्लगिङ गर्छु मात्र भनेर हुन्छ त होइन, निडेड त यति धेरै चिजहरू हुन्छ कि होइन। अब नर्मली गऱ्यो भने चाहिँ ठिकै छ होइन। र हाम्रो भ्लगिङको क्षेत्रमा चाहिँ एउटा के हुने रहेछ भने होइन, अब तपाईँहरूलाई अनेस्टली भन्छु होइन, अनि नर्मली भिडियो बनाउँदाखेरि चाहिँ अब केही निडेड छैन जस्तो लाग्छ। अनि बिस्तारै भिडियो बनाउँदै गएपछि तपाईँको 1K पुगेपछि चाहिँ एउटा प्रेसर बिल्डअप हुँदो रहेछ होइन। अनि भ्युज नगए जस्तै होइन, पहिला त मतलबै थिएन, जसरी जुन मोबाइलबाट खिचेर हाले पनि होइन, जसरी हाले पनि अब त्यो साउन्ड म्युजिकहरूदेखि लिएर कपिराइट लागोस् जेसुकै लागोस् भन्ने चिज हुँदो रहेछ। अनि 1K पुगिसकेपछि चाहिँ एउटा कस्तो हुन्छ भने मेरो जेन्युन सब्सक्राइबरहरू कतिजना छ त, होइन मलाई माया गरिदिने कतिजना छ त, अब निसमा जाने हो कि होइन, एउटा राम्रो क्वालिटी दिने हो कि भनेर चाहिँ अनि हामीले सोच्दै गर्दाखेरि चाहिँ होइन, अब सायद त्यो निडेड छैन होला होइन। अनि अब बिस्तारै यसमै गर्दै जाउँ न भनेर सोचेपछि तपाईँहरूलाई हरेक सामानहरू बिस्तारै चाहिएको जस्तो हुन्छ होइन। अब अफोर्ड गर्न सकिन्छ भनेर लिने हो होइन, अब त्यस्तो लिनै पर्छ भन्ने चाहिँ छैन, तर भएको चिज भयो भने चाहिँ बेटर हो। तपाईँहरू क्वालिटी राम्रो दिन सक्नुभयो भने होइन। छन् गरिरहेको मोबाइलहरूले पनि गरिरहेछ होइन। अनि सो आफ्नो आफ्नो विचार हो है, अपग्रेडहरू चाहिँ गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई होइन। लिमिटेसन, अब आफ्नो लिमिटेसन कति छ, अब मसँग गोप्रो 10 को लिमिटेसन छ भने मैले गोप्रो 10 नैमा युज गरिरहेको छु, त्योभन्दा माथि अफोर्ड गर्ने चाहिँ सोचेको छैन मैले होइन, लगभग त्यस्तो टाइपको है। म चाहिँ यता माथिबाट छिर्छु भनेर सोचिरहेँ है, अनि म कहाँबाट जाउँ भनेर कन्फ्युज भएँ कि। अलि माथिबाट गयो भने खास जगादीबाट झरे पनि हुन त भने त्यो धुलै धुलो हुन्छ, सेतो त फेरि एकैछिनमा कालो हुन्छ नि त, कालो भन्दा पनि त खैरो टाइपको हुन्छ, धुलै धुलो हुन्छ। त्यही भएर मलाई सेतो चाहिँ म त्यति लाउँदिनँ क्या, मलाई चाहिँ प्रायः कालो लुगाहरू नै मनपर्छ होइन। अनि मम्मी पनि कराइरहनु, कालो मान्छेलाई कालो लिएर आएको भन्छ कि। अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ डिफ्रेन्ट कलरहरू चाहिँ ट्राई गर्दै गइरहेको छु है। अनि एउटा टाइपको लुगाहरू लाउनु थालेपछि चाहिँ आफूलाई नै नसुहाएको जस्तो चाहिँ फिल हुने रहेछ, तर अब त्यो आफ्नो मात्रै विचार हुने रहेछ कि, त्यस्तो आफूले मात्रै सोच्ने रहेछ होइन। बाहिरको मान्छेहरूलाई त के फरक पर्छ जस्तो सुकै लगाए पनि होइन। सूर्यविनायक घर चाहिँ यसो तल झरिदिउँ है, यहीँ धुलो उडे उडे गर्छ जस्तो छ। यहाँबाट जाँदै जाँदैन म, हेर्नु नि धुलो, ल यस्तो धुलो टट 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 यहीँबाट जान्छु, बरु अलि टाढा भए पनि यहाँबाट घुमेर जान्छु म।
अलि फर्किने कम भयो कि भएन?
भयो, ढ्यार्र ढ्यार्र आवाज आइरहेको थियो, आवाज घटाइदिएको अघि निस्किनु अगाडि, नत्र घट्यो भने यहाँ आएर चेक गरौँला भनेर।
भयो। कहाँ जानु लाग्यो?
यो चाहिँ हाम्रो बनेपा जाने अल्टरनेट वे है भन्छौँ नि, वैकल्पिक बाटो हो है। अनि यहीँबाट हुँदै पनि जान मिल्छ। अनि तपाईँहरू लास्पा सरस्वती मन्दिरबाट नगरकोट जानेछ नि, त्यहाँबाट पनि आउनु मिल्छ जस्तो लाग्छ है मलाई। मेबी भरे भयो भने त्यहीँबाट निस्किनु ट्राई गरौँ न है। मलाई चाहिँ त्यही बाटो जस्तो लाग्यो, म कन्फ्युज छु कि, म दुई तिनचोटि चाहिँ गएँ जस्तो लागेको थियो। सो हामी चाहिँ यता लेफ्ट हुँदै जाने हो है, त्यो लेफ्ट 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 सुडालको बाटो, यो बाटो कहाँ जाँदै हो। त्यो सुज टाइपको भइरहेन त क्या दामी देख्थ्यो हेर्नु नि त्यहाँ। अगाडि पनि ध्यान दिनुपर्छ है। एउटा भ्लगरलाई चाहिँ धेरै तनावको कुरा हो, बाटोघाटो पनि देखाउनु पऱ्यो, रोडतिर पनि हेर्नु पऱ्यो। पिपले बोट पिपल बोट पिपल बोटा पर्खिन्छु, आइनौ भने फर्किन्छु, आइनौ भने फर्किन्छु भनेर भन्छ नि। हो यहाँ एउटा सर्ट लिन्छु है म, चाहिँ एउटा सर्ट लिनु मन लाग्यो यहाँ। क्या दामी देखे जस्तो छ, आँखाले देखे जस्तो चाहिँ आउँदैन है। सो तल जानु मिल्दैन है बाढीमा।
मलाई चाहिँ फेरि सर्ट चाहिँ हानिराख्नु मन लाग्छ, पोस्ट गरे पनि नगरे पनि है। सो पुरा चौलागाईको बस्ती होला कि हो होइन, अनि चौलागाई टोल भनेर राखिदिएछ है। चौलागाई टोलमा बज्राचार्य भाइ आइपुग्यो है हामी। सो हामी चाहिँ सिधा तल जान्छौँ, यताबाट चाहिँ अनि नगरकोट निस्किनु मिल्छ है। म चाहिँ यताबाट गएर चाहिँ टक्क तल गएर चाहिँ तलको रोड घुम्ने विचार गरेको छु। त्यहाँ हामी यहाँबाट देखिरहेको चाहिँ त्यहाँबाट माथि जानुभयो भने चाहिँ नालागढी हो है। गढी जाने र भिडियो त खिच्न मन लागेको थियो, तर एक्लै हुन्छ के जाने है गढी। यहाँबाट पनि दामी त दामी देखिरहेको छ, हेर्नु न। हल्का चाहिँ बिग्रिएको छ यहाँ अलिकति थोरै यहाँ तलसम्म। यहाँ चाहिँ पिङ पनि हालेको रहेछ। अनि यहाँ एउटा कृष्णको मन्दिर पनि छ है, खाबा भन्छौँ है, खाबा। जुन तलको बाटोबाट पनि उता गएर चाहिँ तपाईँहरू जानुहुन्छ भने चाहिँ होइन, समथिङ कता जान मिल्थ्यो भन्थे, त्यो पनि नालागढी जान मिल्छ भन्छ है। यहाँबाट चाहिँ माथि हो, यहाँ कृष्णको मूर्ति एउटा छ। यो बाटो चाहिँ हो मैले जान खोजेको। सो यहाँबाट देख्न सक्नुहुन्छ कृष्णको मूर्ति। यहाँबाट चाहिँ तपाईँहरू हिँडेर गयो भने अराउन्ड त्यस्तै 30 मिनट्सको भित्रमा चाहिँ तपाईँहरू नालागढी पुरा घुम्न सक्नुहुन्छ है। अब बिस्तारै जानुभयो भने बिस्तारै टाइम लाग्छ। यो बाटो चाहिँ मैले जान खोजेँ हो, अलिकति माथिसम्म जाउँ न, कति टाइम लाग्छ हेरौँ। 6 किलोमिटरको बाटो भन्थ्यो है यो। सो let's see, यो बाटो राइड गर्न मन लागेको थियो। सो एक ठाउँमा एउटा क्यामेरा राखेर एउटा सर्ट लिउँ न यार, यहीँ दामी थियो जस्तो लाग्यो है। काला पड गया भाइ यो सर्ट त कालो कालो आउँछ जस्तो छ है। यहाँ आउनु चाहिँ यता दामी आउँछ है, उताबाट यता हाल्यो भने। अब जानु लाग्यो यता छु नि त म। सो ठाउँ चाहिँ वाउ, जङ्गल भाइब्स। ओए माथिबाट के झरेको छ क्या? उइ ओ दामी दामी दामी, झन् झन् यता आयो झन् झन् दामी देख्ने रहेछ यो ठाउँ त यार। माथि के हो, गढी जाने बाटो हो क्या? दाइ यता कता जानु मिल्छ? नालागढीको जङ्गल हो? नालागढी हो? ए कति टाइम लाग्छ यहाँबाट? ए हामी उताबाट जानु र यहाँबाट जानु त्यही भयो होइन, यहाँबाट चाँडो हुन्छ? ए म त अर्कै ठाउँ हो कि भनेर। 10 मिनटमा पुग्न सकिन्छ? ए त्यो बिचको गढी पुग्छ होला, हामी अस्ति गएको गढीमा चाहिँ पुग्छ अरे यहाँबाट पनि है। सो यो बाटो बनेपा पुग्छ है त? ए बनेपा पुग्छ, ओके। ब्याङलुङ्गा, हस् त thank you. So यताबाट यहाँ आउनु भने ब्याङलुङ्गा भन्छ अरे त्यो चोकलाई। यहाँको दृश्य चाहिँ एकदम दामी छ है। यहाँ ड्रोन उडाउनु पायो भने चाहिँ बबाल चाहिँ बबालै हुन्छ है। हेर्नु न क्या बबाल देखिरहेको छ है। एक सर्ट चाहिँ लिनुपर्छ, आइफोन सर्ट। ऊ त्यहाँ हजुरआमा बसिराख्नु भएको छ नि, त्यहाँबाट लिन्छु म। मलाई चाहिँ के दामी लाग्यो यो ठाउँ चाहिँ। नमस्ते आमा। लामिछाने गाउँ भन्दो रहेछ अरे यो ठाउँलाई चाहिँ। ल हस् त आमा लाग्यो। आमा बस्दै हुनुहुन्थ्यो, भिडियो खिचिरहेको थिएँ। अनि आमालाई चाहिँ सबै म कहाँबाट सोध्दै हुनुहुन्थ्यो। यता माथि त पुरा तपाईँको यो खावाकै डाँडा रहेछ। हामी एक राउन्ड घुम्नु चाहिँ मिल्ने रहेछ क्या, मैले बुझेँ है। ट्याक्कै तलबाट चाहिँ माथि निक्लेर सर्ट निक्लिनु मिल्ने भयो।
अनि यही बाटो फर्किँदा पनि हुन्छ। म यही बाटो फर्किन्छु होला, यो बाटो चाहिँ मलाई एकदम दामी लाग्यो है। यहाँबाट गढी डाइरेक्ट नै पुग्ने भयो होइन त। यहाँबाट म एकचोटि आएको जस्तो पनि लागिरहेको छु यो बाटो है। सो मैले भिडियो बनाए जस्तो पनि लागिरहेको छ, मै कन्फ्युज भइरहेको छु कि बाटो चाहिँ सही रहेछ। वा मलाई चाहिँ फेरि यस्तो हेर्नु पायो भने है के चाहियो र यार। ओ दामी दृश्य, दामी दामी दामी। यहाँ चाहिँ धुम्म चाहिँ भएको छैन है, सो बवाल दृश्य देखिन थालिसकेको छ। मलाई मात्रै दामी लाग्यो हो कि साँच्चै दामी देखिरहेको हो। बनेपा नगरपालिका वडा नम्बर 1 रे है। त्यहाँबाट चाहिँ निस्किन मिल्छ है। हामी चाहिँ यहीँबाट फर्क्यौँ होला है। यहाँ एउटा चोक छ तलबाट चाहिँ निक्ल्यो भने उताबाट भक्तपुर पुगिन्छ। तपाईँ बनेपा पनि जान सक्नुहुन्छ। र यहाँबाट तल जाँदिनँ, एकचोटि गएको जस्तो लागिरहेछ है। अनि यहाँबाट तल पुगेर चाहिँ हामी तल झर्दा पनि हुन्छ, माथि जाँदा पनि हुन्छ है। त्यहाँ सोधेर जानु होला। सो निस्क्यो यहाँबाट चाहिँ, म चाहिँ निस्केँ। यहाँबाट डाइरेक्ट मेन गढीमा पुग्छ अरे। एकचोटि ट्राई गर्ने हो क्या बाइक साइक रोकेर। स्कुटर पनि एउटा रोकिरहेको देखिरहेको थिएँ, त्यहाँ गएर हेर्नु पर्ला जस्तो 10 मिनट। सो बाइक यहाँबाट रोकेर पनि जान मिल्दो रहेछ है। ऐतिहासिक नालागढी जाने बाटो रे। यहाँबाट माथि 10 मिनटमा पुग्छ भनिरहेको थिएँ है। सो गएर आउने हो क्या, हामी पनि पुग्थ्यौँ क्या हो। बाइक यहाँ एकछिन छोडेर हिँडेर जाने हो त, माथिसम्म हेर्नु है के छ, यसो हेरिदिइहालौँ न त। यो चाहिँ त्यो सिँढी बनाएको बाटो देखाएको होला, त्यसपछि बाटो हिँड्नुपर्छ। अब फेरि सास फुल्ने भयो मेरो। हो सो यो नालागढी चाहिँ छिटो पुग्छ अरे, 10 मिनटमा पुग्छ अरे है। सो हेरौँ त भनेर आएको। पुरा ठाडो उकालो जस्तो छ यार। मलाई चाहिँ अलिकति चढ्ने बित्तिकै है हिँडिराख्ने बानी छैन, बाटो कन्फ्युज होला जस्तो। जङ्गल भाइस सुनसान। अझै माथि नै पुग्नुपर्छ होला हौ त्यहाँ जस्तो लाग्यो। हिँड्ने बाटो नि नभइसक्यो यार केटा, कन्फ्युज भयो कि यो बाटो जाने कि अब यो बाटो भनेर। मलाई जहाँसम्म लाग्छ यो बाटो होला है सर्टकट। म त्यहाँबाट आएको बेसी लाग्दाखेरि म कहाँबाट आएको। Guys this is not good है, यो चाहिँ ठिक होइन। अब कन्फ्युजन, यताबाट जाने कि यताबाट, मेबी यही बाटो होला है। ऊ त्यो झन्डा देखिरहेको छु मैले, यताबाट जाउँ न। यता त आइसक्यो होइन, यता त आइसक्यो। अब एकछिन गइदिउँ, घडी चाहिँ हेरेन है, मेबी त्यस्तै होला। 10 देखि 15 मिनट लाग्छ भनिरहेको थियो, सायद हुनसक्छ है। हो नेचर गाइज बाबा, यहाँबाट चाहिँ नेपालको झन्डा देखिरहेको छु। What a view guys. मलाई फेरि जङ्गल भ्यू भनेपछि बब्बाल रमाइलो लाग्छ है।
सो ठाउँ ठाउँमा चाहिँ खाएर चाहिँ फोहोर नगर्नु म कतिचोटि भन्ने गर्छु है, त्यो राम्रो होइन कि होइन त, एउटा जङ्गल घुम्नेहरूको लागि। सो अलिकति सोच विचार गरिदिनु होला, नेक्स्ट टाइम आउँदै हुनुहुन्छ भने फोहोरहरू नफालिदिनु होला, जथाभावी फोहोरहरू फालेर चाहिँ यस्तो दामी देखिन्छ, तर हल्का फोहोरले गर्दाखेरि नि कति गहिरो इम्प्याक्ट पर्छ है। यो ठाउँ त हजुरहरूलाई मैले पहिला पनि देखाएको छु। सो उताबाट आउँदाखेरि यो चाहिँ बाटो रहेछ, सर्टकटै भन्नु पर्ला। अलमोस्ट उताबाट आउने भन्दाखेरि 2-4 मिनट 5 मिनट जति चाहिँ छिटो होला है। त्यो भर्याङ चढेपछि त त्यसैसम्म हो। ट्रेकिङहरू हिँड्नुहुन्छ भने चाहिँ दामी नै हो बाटो पनि, गढी उताको हो। अलिक माथि गएर भिडियो एउटा बनाउँ। बवाल देखिरहेको छ यो सिनेरी। अनि सो यहाँ चाहिँ अलिकति भिडियो नबनाइ बस्नु सकिनँ है। सो पहिला पनि आउँदाखेरि बनाएको थिएँ भिडियो है। सो दामी थियो, गोप्रो आउने होला अफ गर्छु। यहाँबाट माथि जाँदाखेरि चाहिँ दुईवटा गढी है, दुईवटा गढी छ। अनि यतापट्टि झन्डा भएको ठाउँ छ है, सो नाला गढी भन्छ है। सो उताबाट चाहिँ आउँदा पनि ठ्याक्कै तिनवटा गढी लास्टसम्म गएको थिएँ मैले, तल चाहिँ झरेको थिएन। अब सबै यस्तै टाइपको गढी छ है यस्तो। अनि जङ्गल चाहिँ रमाइलो छ, मेन चाहिँ उताको चाहिँ रमाइलो छ अलिकति सिनेरी, त्यहाँसम्म गरौँ। जति जति तल आउनुभयो त्यति त्यति झन् दामी देख्नु थाल्छ कि यो ठाउँ नै यस्तो पुरा मोहनी लागेको जस्तो टाइपको ठाउँ छ कि। अझ तल जानु भने अझ तल पनि कस्तो रमाइलो ठाउँ छ कि। मलाई चाहिँ वाइल्ड मनपर्छ कि यो ठाउँहरू चाहिँ एकदम वाइल्ड है। यहाँ एउटा सर्ट हान्छु, त्यसपछि म चाहिँ निस्किन्छु है गाइस। धेरै बस्यो भने फेरि यहीँको भएर बसिन्छ, यसलाई घर पनि निस्किनु पऱ्यो नि त। सो एकछिन मात्र बाहिर गएर आउँछु भनेर आएको थिएँ। ब्युटी नेचर, तर खाएर चाहिँ यसरी फोहोर चाहिँ नगरिदिनु होला है। बोतलहरू यत्तिकै छोडेर हिँड्नु भएको छ। खानालाई बोकेर आउन सक्नुहुन्छ भने कृपया लिएर पनि जान सक्नुहुन्छ होला, त्यति वेट हुँदैन होला है। खाइसकेपछि त यो मेबी हल्का नै भइसक्छ है। सो फोहोर नगरिदिनु भन्नु खोजे हो है। जथाभावी फोहोर गर्नाले चाहिँ हामी पछि आउनुपर्छ। सो त्यसको चाहिँ ख्याल गरिदिनु होला है। नेचर लभरहरूलाई चाहिँ प्रब्लम हुनसक्छ है। सो त्यही हो, रमाइलो गर्नु होला, तर ठाउँलाई चाहिँ सुरक्षित गरेर पछिदेखि आउनुलाई चाहिँ लायक हुने गरी चाहिँ छोडिदिनु होला। पर्यटक घुम्न आउँदा पनि कस्तो फोहोरी रहेछ यिनीहरू भन्ने चाहिँ होइन, त्यो सन्देश नदिनु होला। यो सुन्दर ठाउँलाई चाहिँ सुन्दर बनाइराखौँ होला भन्ने चाहिँ होइन, एउटा सानो प्रयास। सो हामी जति जति नेचरमा चाहिँ हराउँदै जान्छौँ भने अनि त्यति त्यति नेचर लभर हुँदै जाँदो रहेछ होइन। डाँडा काँडा होइन, जङ्गलहरू मन पराउँदै जाने रहेछ। यो मेरो पर्सनल फिलिङ हो है। सो पहिला कामको सिलसिलामा काम गऱ्यो काम गऱ्यो, बाहिर साहिर जान मन नलाग्ने हुन्थ्यो होइन। अहिले पनि अब खासै बाहिर त निस्किँदिनँ, निस्क्यो भने चाहिँ जङ्गलहरू चाहिँ मनपर्ने हुन्छ। एकान्त लभर जस्तो भइरहेको छ है। सो भिडभाडहरूबाट टाढा बस्न मन लाग्छ है। सो हजुरहरूलाई पनि केही चिजहरू देखाउने घुमाउने प्रयास गरिरहेको छु है। अनि हल्का फुल्का यस्तो नलेज यस्तो नगरिदिनु होला। यो ठाउँको सुन्दरता मैले भनिराख्नु पर्दैन है तपाईँहरूलाई। सो पहिला पनि आइसक्यो भएर हजुरहरूलाई राम्रो थाहा छ यो ठाउँको सुन्दरता कति छ भनेर। फेरि पनि यसो माथिबाट घुमेर आएको भएर चाहिँ कति छिटो पुग्छ भनेर हेर्न आएको थिएँ। सो अहिले चाहिँ हामी कहाँ, मैले ढाब ड्याम भन्न आएछ, सरी। अहिले चाहिँ हामी बोजिनी ड्यामतर्फ जाउँ होइन, त्यहाँ हल्का फुल्का सर्ट हानौँ। कति सुन्दर ठाउँ छ। अनि हामीले यसो भिडियो बनाउँदा पनि कस्तो नराम्रो देखिरहेको छ होला कि तपाईँहरूले यसो घुमाइरहेको हेर्नु कस्तो दामी सुन्दर ठाउँमा होइन। लाइक ल फोहोर फोहोर जताततै फोहोर कि होइन। अनि भन्नुहुन्छ होला फोहोर मात्रै देखायो भने सम्भवै छैन कि कहाँ कहाँमा टिप्ने, दुई ठाउँमा टिप्यो भने अर्को ठाउँमा पनि टिप्नु पर्ला जस्तो हुन्छ। सो एकचोटि नगरकोटमा चाहिँ होइन टिप्न खोजेको थिएँ फोहोरहरू, अनि सम्भवै नभएको कारणले होइन।
ओ यहाँ त बाइकै आउँदो रहेछ त। सो यताबाट देख्ने त्यो भ्यूहरू चाहिँ मलाई बबाल लाग्ने भएर चाहिँ आएको हो। सो अहिले चाहिँ धुम्म धुम्महरू त्यति खोलिरहेको छैन है। सो पहाड पछाडिको पहाड, पहाड पछाडिको पहाड, उदेन भ्लग्सलाई एकदम रमाइलो लाग्छ। सो अहिले चाहिँ निस्क्यौँ अनि अब गयो भने बोजनी ड्याम जाउँ, होइन भने घरतिर फर्क्यौँ है। Let's go guys. जहिले ल्याउनुहुन्छ? बाटो कतानिर छ एकचोटि?
यतैबाट चाहिँ, यताबाट पनि जान्छौँ, यताबाट पनि। अप्ठ्यारो छ क्या अलिकति।
अलि केटाहरू चाहिँ डरै छ है।
दाइलाई धेरै धेरै माया छ।
ए thank you. So केटाहरू खतरा है, यसरी चाहिँ घुम्न आउनुपर्छ।
ल दाइको च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो है केटा हो।
गर्नु पर्यो, परेन त तिमीहरूले पनि गर्नु पर्यो पहिला।
पऱ्यो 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 नि त है।
होप तपाईँहरूलाई यो ठाउँ फेरि पनि मन पर्यो होला है। अहिले चाहिँ निस्किनु लाग्छु। सो निस्कौँ गाइस, let's go. बाटै बिर्से जस्तो छ मैले अघि आएकोमा। अनि गाइस एउटा चाहिँ कुरा है, गोल्ड स्टारको फाइदा पनि छ अनि बेफाइदा चाहिँ टाइटली तपाईँले लेस बाँध्नु भएन भने चाहिँ फुस्के फुस्के गर्छ। जङ्गलतिर आउनु अगाडि चाहिँ पहिला नै मजाले टाइट गर्नु होला, किनभने अपरझट भाग्नु परिहाल्यो भने चाहिँ काम लाग्छ नि त। अब कहाँ त्यो इमर्जेन्सीमा होइन। सो तलबाट माथि आउनु अगाडि नै पुरा टाइटले बाँधेर आउनु होला होइन। अनि फुस्किँदैन, यो दुईचोटि फुस्किसक्यो मेरो है। चढ्दाखेरि त लुइली चलाएर आयो, तर जाँदाखेरि चाहिँ कस्तो ओह्रालो टाइपको है, अलिकति गाह्रो होला जस्तो छ। जुत्ता पनि घिसेको गयो भने क्यामेरा मान्छे होइन पुरा सिधा बाइक भएकोतिर पुग्छ है। अलिकति छाडो रहेछ। अघि जाँदाखेरि चाहिँ लगभग लगभग छिटो जाने कोसिस गरिरहेको थिएँ नि त, 10 मिनटमा पुग्छ भनेर हेरेको थिएँ टुइँ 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 चढेर। मेरो बाइक त्यत्तिकै एक्लै छ त, सिङ्गल सोलो। सो यो बाटो चाहिँ नगरकोट भन्दा पनि हामी ट्याक्क सरस्वती मन्दिर निक्लिन्छ जस्तो लाग्छ है मलाई। नानु यो बाटो नगरकोट निक्लिन्छ है? त्यहाँबाट त थाहा छ। Thank you. So बिस्तारले भनिदिनु है कि कस्तो मजाले। सो म कन्फ्युज भएको चाहिँ आएको छु है म यहाँ। यो बाटो यहाँबाट चाहिँ झन् बवाल देख्छ न, वाह। सरस्वती मन्दिर यताबाट जाने भइहाल्यो। सो हामी पुग्छौँ यो ठाउँ, अनि तल गयो भने भक्तपुर तपाईँहरूलाई थाहै छ। हामी जान्छौँ माथि नगरकोट। ओके, खास चाहिँ म आउनुको मोटिभ यो क्लियर हुन्छ भनेर आएको थिएँ। सो खुल्ला भोला जस्तो छैन है। के गर्ने त अब, के गर्ने त? दिदी के को बहिनी खोइ त? ए यहाँबाट माथि जानु मिल्छ भनेको थियो नि, कति टाइम लाग्छ? बहिनीलाई प्र्याङ्क गर्नु भनेको दिदी बसिराख्नु भएको रहेछ। अब दिदीसँग त के प्र्याङ्क गर्ने होइन, म त भोकै आएको केही छैन, बहिनी पैसा बोकेको छैन भनेर के भन्छ भनेर हेरेको त। सो यताबाट चाहिँ 10 मिनट माथि राख्छ अरे, आज नजाउँ है, आज धेरै ठाउँमा घुमियो। सो पछि आएर घुमौँला। सो 4:34 भयो, माथि चाहिँ जाँदिनँ होला आज, नेक्स्ट टाइम है, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ जाउँला। सो 10 मिनट माथि जानुपर्छ अरे, एउटा टावर छ अरे है। टावर चाहिँ लगभग अब देखिँदैन भन्ने कुरा गरेको छ। I mean जङ्गल र टावर चाहिँ सिमिलर छ अरे मैले सुनेको। सो भाइहरू चाहिँ भेटेको थियो अघि माथि, अनि कुरा गर्दै थियो, अनि सँगै जाउँ भनेर भक्तपुरसम्म। क्या दामी भएर हेर्नु न, छोडेर जान मन नलागिरहेको थियो कि। सो गाइज पहाड र यो घाम डुब्न लागेको सिन हेर्दै आजको भ्लग एन्ड गरिदिउँ। मेरो ब्याट्री पनि ठ्याक्कै सकियो है। सो हजुरलाई आजको भ्लग कस्तो लाग्यो होला, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला। यही भन्दै आजको भ्लग यहीँ एन्ड हुन्छ। ल from Udayan vlogs, ride hard ride safe. यो मन त हाम्रो नेपाली हो गाइज, नेपाल।